So hey guys, it's me Vicky and welcome back to my channel Vicky Vikas Vlog. And सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ र हामी चाहिँ आज मार्फामा स्टे गरेको थियौँ र मार्फाबाट चाहिँ हामी मुक्तिनाथ जाँदैछौँ आज चाहिँ होइन। सो सबैजना हामी चाहिँ यहाँ हिँडिरहेको छौँ पैदल यात्रा गरेर। हाम्रो गाडी चाहिँ पछि आउनेवाला आउँदै आउँछ, हामी चाहिँ अगाडि हिँडिरहेको छौँ दाइहरूसँग।
देखाउँदै अब
यहाँ दाइ हुन्छ, यहाँ सोल्टी, यो
गाइस हामी चाहिँ अब चिया सिया खाएर मार्फाबाट अब लागिसक्यौँ हामी चाहिँ। अब चाहिँ हामी हिउँमा गएर हिउँ खेलेर हजुरलाई देखाउँछौँ। अब
बासु भाइ यहाँ छौँ।
म चाहिँ के भन्न चाहन्छु भने त्यहाँ चाहिँ यस्तो मजाको हिउँ छ होइन, त्यो बबालको छ होइन।
ए विद्या ओए त्यहाँ चाहिँ माथि गाइज त्यहाँ हेर्न सक्नुहुन्छ हिउँ हिउँ छ होइन।
कहाँ जाने
त्यो केही भन्नु नै छैन, अब यस्तो दामी भ्यूहरू छ।
welcome to मार्फामा देखाइदिन।
तपाईँहरू चाहिँ त्यहाँ गएर टक्क लगाएर हेर्न सक्नुहुन्छ, ऊ मार्फा टक्क लगाएर यस्तै नै हो। अरू चाहिँ के भन्न सक्छु र म अब यस्तो दामी ब्याकग्राउन्ड देखेर हजुरहरूले बिर्सन्छ होला।
राजा भयो बिचमा हानिदियो। अब
सो गाइज त हजुरलाई चाहिँ अहिले एकछिनमा गाडीमा भेट्छौँ एन्ड सो हे गाइज हामी चाहिँ अहिले माथि जान लागेको होइन, त्यो मर्फेस डाँडाको, मर्फेस भन्ने सरी मार्फा डाँडाको माथि जान लाग्छौँ हामी चाहिँ। सास एकदम बढाएको छ होइन, चिसो एकदम छ। पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ कस्तो छ।
मरिसक्यो क्या गाइस, मरिने भयो गाइस। त्यति लामो कसरी चढ्ने हो क्या हामी?
कति ठाडो हो, कति ठाडो किन के हो
आज त पुरा हिउँमा चढ्ने हो अहिले। यति त चढ्नुपर्छ राजा यार।
बोल न बोल केटा।
अब माथि गएर देखाउँछ भन नि चल्छ।
गाइज हामी चाहिँ अब माथि गएर देखाउँछौँ हजुरलाई होइन, एकैछिन माथि गएर देखाउँछौँ ल।
एकछिन माथि गएर देखा।
माथिको भ्यू देखायो।
लास्टै गाह्रो नि
सो गाइज हामी चाहिँ आज भर्याङ चढ्दा चढ्दै अटिसकेका छौँ र हामी सक्दैनौँ अगाडि माथि चढ्नलाई, सक्न सक्छौँ तर सक्दैनौँ। अनि यहाँ मेरो साथी
लास्टै त भइसक्यो गाइस,
टोटली फेल। बस भाइ, बस भाइ, मेरो भाइ धोबा होइन
दबाया छ त यार लास्ट यति चढ्यो भने
कसम यार जम्मा। गाइज त्यहाँ हेर्न सक्नुहुन्छ हिमाल।
देख्न सक्नुहुन्छ गाइस हाम्रो स्वर्ग भनेको यो
सो हामी चाहिँ अब माथि जान्छौँ होइन त।
Calling Marpha, अहिले Marpha मार्फा मर्फेस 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 मार्फा हो कि मार्फा विकास दाइ देख्न सक्नुहुन्छ कति ठाडो छ यो भर्याङ।
Calling Mustang is calling guys. यो ओए जम्मा मर्फेस डाँडा मार्फा मर्फेस होइन कि गाइज ठाडा। सो हे गाइज हामी चाहिँ सिँढी चढी चढी माथि आइसक्यौँ।
बसमा हामी आयौँ।
यो गाइज सो त्योबाट स्वर्ग हेर्न मन छ, स्वर्ग हेर्न मन छ भने हेर्नुहोस् गाइज स्वर्ग।
राखौँ हामी।
फेरि एक्सप्लोर गरिदिनु त है, एक्सप्लोर नै हानिदिनु त यसो भन्नुहोस्।
अब हेर्न आएको हामी मुस्ताङ आयो, मुस्ताङ।
मुस्ताङ यो हिमाल चाहिँ दामी छैन।
सोल्टे छिटो आउनु न।
यो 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 सो फाइनली गाइज हामी चाहिँ अहिले मार्फामा छौँ होइन। सो मार्फा भने कस्तो गाइज? ओ दाइ दाइ सुमन दाइ हामी स्वर्ग आएको छौँ क्या खाएनौँ?
स्वर्ग हेर्ने हो, स्वर्ग, स्वर्ग हेर्ने हो।
के छ भाइ बहिनीहरू के छ तिमीले भन्नु छ के छ भन्नु हाम्रो भ्लगमा? ल हेर यता पछाडि साइड ल।
के भन्नु छ गाइज तिमीहरूलाई? बाहिर बुनेर टक्क लगाएर हामी अड्डायौँ। हाम्रो गाडी यहीँ छ, हाम्रो सबै ग्याङहरू छ, ग्याङ ग्याङ टक्क लगाएर यो हेर्न सक्नुहुन्छ भ्यूहरू है, यस्तो छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ हिमाल हाम्रो। ए सुन दाइ
ओ मेरो भाइ लो भाइ
हुन्छ यो मुस्ताङ कलिङ गाइज। हामी चाहिँ अब यहाँदेखि जान्छौँ गाडीमा चढेर, म चाहिँ अगाडि बसिरहेको छु। अनि यहाँनिर ग्याङ ब्याङ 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 केटा दाइ सुन दाइ यो
ओ मेरो भाइ हामी जाँदैछौँ रमाइलो इन्जोय गर्न न।
युट्युबमा ओ सबले युट्युबमा हेर है गाइज, हेर न मुला बाटो अगाडि।
हाम्रो युट्युब च्यानलको नाम
दाइ
के छ भाइ युट्युब च्यानलको नाम हाम्रो
हाम्रो युट्युब च्यानलको नाम विक्की विकास छ दाइ, विक्की विकास।
ल विक्की विकास छ, सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है।
यस्तो यस्तो भिडियो सुमन दाइकोमा आइरहन्छन्।
आइरहन्छ मेरो मलाई।
जाने बाटो उ त्यो होइन, अगाडि हेर्न सक्नुहुन्छ, त्यो अगाडिको बाटो हामी जाने है। के छ हालखबर दाइ? यता हेर्नु न, कसम दाइ तपाईँलाई हेऱ्यो भने मेरो भ्युज बढिहाल्छ कि दाइ। यता हेर्दैन न त, एक शब्द भनिदिनु के बोलिदिनु पर्यो मेरो दाइ। दाइ बोलिदिनु पर्यो।
गरिबका बच्चाहरू।
ए गरिबको बच्चाहरू hashtag guys. So hey guys, अहिले चाहिँ हामी मुक्तिनाथ आइपुग्यौँ। मुक्तिनाथ हल्का आउनु बाँकी छ। गाडी फसिरहेको छ हाम्रो चाहिँ यहाँनिर, के भन्न सकिन्छ अब। कहाँको पो नाम दाइ? बस भाइ, बस भाइ, किन दामी आएको क्या?
ठिक छ क्या, ठाउँ त तर हाम्रो गाडी भाँच्यो होइन।
के गर्ने गाइज, गाडी भाँचियो, तर पनि भिडियो हेर्न सक्नुहुन्छ। गाइज यो चाहिँ हिमाल हो है, टक्क लगाएर हेर्न सक्नुहुन्छ, दामी। यो माथि माथिको हिमाल, यो हिमाल हो गाइज। अनि त्यहाँ हेर्न सक्नुहुन्छ हिमाल। अनि त्यहाँनिर सुमन दाई, सुमन दाई कहाँ लग्नुभयो तपाईँले गाडी?
फाइनली हामी मुस्ताङ आइपुग्यौँ। अब 3 किलोमिटर छ हामी मुस्ताङ पुग्नको लागि।
गाइज दाई भन्नु त फेरि।
हामी फाइनली मुस्ताङ पुगिसक्यौँ। अब 3 किलोमिटर मात्रै छ। अब त्यो लेकमा जाने हो हामी, हिउँ हेर्नु है, त्यो लेकमा जाने हो हामी हिउँ खेल्न।
ए ल प्रेम दाई,
त्यसको सोल्टी राजा के भन्नुहुन्छ ल सोल्टी राजा?
मलाई भन्नु केही छैन, मलाई सास फेर्न गाह्रो भएको छ, अलिअलि टाउको दुखेको जस्तो भएको छ।
हो
हो एकदम, यो चाहिँ एकदम है।
हजुर आउँदाखेरि सेफ्टीसँग चाहिँ आइदिनु होला, त्यही भन्न चाहन्छु ल। सो हे गाइज, अहिले चाहिँ हामी मुक्तिनाथ दर्शनको लागि जाँदैछौँ।
हामी मुक्तिनाथ मन्दिरतिर जाँदैछौँ होइन विकास भाइ?
अनि हजुर दाई, यसो के भनिदिनु न मेरो दाई,
चट्ट लगाएर हामी मुक्तिनाथ बस पार्कदेखि हिँडिसक्यौँ। अब हाम्रो मन्दिर गएर नुहाइ धुवाइ गरेर त्यसपछि हामी त्यो यताको हिउँ खेल्न जाने हो, उता त जाँदैनौँ, यता माथिको हिउँ खेल्छौँ चट्ट लगाएर।
यो माथिको
हाम्रा यहाँ भाइ बहिनीहरू टन्न हुनुहुन्छ, हाम्रो यो काली नानी पनि हुनुहुन्छ होइन। हामी खेल्छौँ ल। ल भाइ धेरै लामो भयो।
हाम्रो ग्याङहरू धेरै त छैनन्, थोरै छ। दाई यस्तो पो भइरहेछ
ल गाइस है, ल अब चाहिँ हामी माथि जाँदैछौँ गाइस होइन। अब चाहिँ रमाइलो हुन्छ माथि गएर, पुरा हिउँ खेल्ने हो अब हाम्रो गएर।
एकदम। दुईवटा नानीहरू यहाँ छन्, यिनीहरू अनुहार देखान्नन्, यिनीहरू अनुहार देखान्नन् नि।
कति भन्छ कहाँ कहाँ
सबै
यहीँ दसैँ
म त शनिबार जानु पर्ला घुम्न यार। तल हेरेर हिँड है, तल हेरेर हिँड। सो हे गाइस, हामीले चाहिँ भर्खर भर्खर यसो मुक्तिनाथको दर्शन गरेर रात 8 कतिवटा हो होइन, त्योमा चाहिँ हामीले नुहाए धुवाए सबै गरेर चाहिँ अनि हामी चाहिँ अहिले कपडा चेन्ज गरिसकिसक्यौँ। हालत त लास्ट खराब छ। सुमन दाइ के भन्नुहुन्छ?
म त के भन्नु, सबैजना आउनु होला मुक्तिनाथ दर्शन गर्नको लागि, तर गाह्रो त धेरै गाह्रो हुन्छ, अक्सिजनको कमी छ हाम्रो तराईमा बसे जस्तो हुँदैन, लास्टै चिसो।
चिसो चिसो एकदम दाइ। त्यही हो दाइ, अब हामी कहिले जान्छौँ घर?
हामी भोलिसम्म पुगिहाल्छौँ, भोलि साँझ।
गाइस हामीले चाहिँ नयाँ फाइनली नयाँ धुवाइ गरेर अहिले चाहिँ हामी चाहिँ जान लाग्यौँ।
अब हामी हिउँतिर जाँदै हो, हिउँतिर गाइजहरू मन्दिरबाट बिदाइ भइसक्यो हामीहरू।
हिउँतिर हो दाइ, ल जाऊँ न त हिउँतिर हाल्नु पऱ्यो।
स्याउ खायो कि तिमीले स्याउ रुखमा गएर?
खाएन कति बेला?
हामी त रुखमा गएर स्याउ खान्छौँ, त्यो पार्ट चाहिँ अहिले हाल्छौँ हामीले तल गएर।
मुस्ताङ आएर मुस्ताङको स्याउ रुखमा नचढेर खाएपछि के को होइन, के मजा, त्यही हो।
के मजा, मुस्ताङ आएको भएन नि त।
हो त्यो गाइस दाइ हेर्नु न कस्तो छ।
दामी
ओ मेरो गड, के कति राम्रो।
यता हिउँ गएको छ
ओ हे गाइस, अहिले चाहिँ हामी उताबाट फोटोसोटो खिचेर भिडियो सिडियो हानेर चाहिँ अहिले हामी अर्को साथमा जान लाग्छौँ। हाम्रो यहाँदेखि चाहिँ एकदम दामी भ्यू टावर छ होइन, दामी देखिन्छ यहाँदेखि चाहिँ। के कसो सुमन दाई?
एकदम भाइ बबाल।
हाम्रो सुमन दाई त्यो ह्यान्सी, ओ दामी ह्यान्सी देखिनुपर्छ।
ओ दाइ त ह्यान्डसम नि त,
ओ भाइलाई पनि ह्यान्सी गराइदिनु न दाई।
भाइ पनि मेरो भाइ ह्यान्डसम छैन र हेर्नुहोस् त तपाईँहरूलाई कमेन्टमा बताउनु होला यो कुरा चाहिँ।
हे अँ गाइस यस्तो छ। अनि सुमन दाईको एन्ट्री, ये
ल हामी फोटो खिचिदिन्छौँ ल।
सुमन दाई के भन्नु दुई शब्द, पछाडिको ब्याकग्राउन्ड हेर्नु एकपटक अनि भन्नुहोस्।
यसो त के भन्नु दाइ, बबाल आइसकेको छ।
अँ
अब हजुरहरू पनि यहीँ आएर हेर्नु, हाम्रो क्यामेरामा भन्दा नि भिडियोमा भन्दा नि यहीँ आएर हेर्नु।
टक्क लगाएर I'm exploring this time. So hey guys, अहिले चाहिँ हामी यता माथितिर आएको छौँ। यो तलको बाटो थियो, तलको लाइन थियो होइन, तर हामी आयौँ यो माथिको बाटो। अनि यो चाहिँ दामी सिन, अनि हेर्नु सक्नुहुन्छ तपाईँले यो पहाड हिमाल यस्तो बब्बाल छ होइन गाइस। त्यही हो। अनि हामी चाहिँ अहिले यता माथि आइरहेछौँ। के गर्ने, यस्तै छ जिन्दगी होइन, जे हुन्छ हुन्छ। अब दाइहरू चाहिँ माथि गएर म तल छु। भ्लगिङ गर्ने भनेको थियो अघि स्टार्टिङ, अघि सिँढी चढ्दाखेरि चाहिँ फोन नै थिएन, अन्त अरूलाई दिएको थिएँ फोन, भिडियो बनाउनु भएन। अहिले चाहिँ आइरहेको छु, भइरहेको छु। भिडियोहरू हेरिदिनु होला, कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। सो हे गाइस, हामी चाहिँ अब हिँड्दा हिँड्दै तल पुग्नु लाग्छौँ। अनि हाम्रो सुमन दाईले चाहिँ हिउँको बरफ
हेर्नु यो हाम्रो पहाड आएको यस्तो हिमालमा आएको नि त गाइजहरू।
कसको टाउकोमा पर्ने दाइ यो?
यो सोली टप फोड्दैन
ओ my God दाजु, यो ठाउँमा आइसक्यौँ।
यता
हो सुमन दाई, के होला म तपाईँले
भाइ, हिउँ हेर, यो
चिसो ल सुमन दाई
हिउँ हेर केटाहरू।
हालिदिनु सबै चिङ माथि परेर हाल्नु न।
के गरे दाई?
त्यो त चल्लाले भालेले हाने जस्तो भयो।
हे गाइस, हामी चाहिँ मुस्ताङ आएर मुस्ताङको सपिङ गरिसक्यौँ दाई। हामी चाहिँ मुस्ताङ आएर मुस्ताङको सपिङ गरिसक्यौँ।
बबाल यो यहाँको हो नि दाजु भुत्ला चौरीको के भन्छ नि चौरीको यो पुचुरको भुत्ला, ओ चौरीको पुचुरको भुत्ला आएछ रे यो।
यो
ल हाम्रो रविन्द्रलाई यसो देखाइदिनु ल। रविन्द्र के छ ल, के छ भन्नु न ल।
रविन दाई के छ हालखबर?
सब ठिक छ, सालीले पत्याएन त्यही पिर्छ।
ए होइन के होइन, साली त आधा घरवाली हो त दाई।
आज ऊहरू उठाएर लाने हो।
ओ ल साली हाँसिन् ल, ल कुरो मिल्छ, कुरो मिल्छ, आज कुरो मिल्छ।
हो।
भात त्यही हो, भात खुवाउने पनि कुरो गर्छ।